आदरणीय दर्शकवृन्दहरू, आज हामी कुरा गरौँ नेपालका लेग स्पिनर सन्दीप लामिछानेको अहिलेको विषय जुन छ। उनले आफ्नो मुद्दामा सफाई पाएपछि पनि नेपाली दर्शकहरूले उनको वर्ल्ड कप खेल्ने चाहना र नेपाली दर्शकहरूले आफूले उनी खेलेको हेर्ने चाहना निकै बनाएका थिए र सपना सजाएका थिए। सन्दीप लामिछानेले पनि आफू खेल्न पाउँछु भन्ने आशा थियो र उनले जुन जिल्ला अदालतले उनलाई दोषी ठहराएपछि 8 वर्षको लागि जेल सजाय सुनाएपछि उनीले आफू निर्दोष रहेको कुरालाई उच्च अदालतमा फेरि उनले आफ्नो मुद्दा आफूले पुनः आफ्नो न्यायका लागि उनले जुन उच्च अदालतमा राखेका थिए, त्यसपछि उनले सफाई पाए। सफाई पाइसकेपछि सारा नेपाली समर्थकहरू, नेपाली क्रिकेट फ्यानहरू निकै खुसी थिए, मानौँ एउटा उत्सव झैँ भएको थियो त्यो दिन र धेरैले खुसियाली मनाएका थिए कि अब सन्दीपले वर्ल्ड कप खेल्नेछन् र नेपालले राम्रो प्रदर्शन गर्नेछ। किनभने संसारमै हरेक फ्रेन्चाइज लिग खेलिसकेका सन्दीप लामिछाने संसारभरि कति मान्छेले त नेपाल चिन्दैन थियो होला, तर सन्दीप लामिछानेलाई चिन्थे र सन्दीप लामिछानेको देश भनेर पनि चिन्थे। त्यसरी उनले संसारभरिलाई नेपाललाई चिनाएका एउटा खेलाडी, जसलाई चाहिँ अहिले खेल्ने बेलामा उनी आफू खेल्न चाहने यस्तो अवसरमा अमेरिकाले भिसा नदिएपछि सारा क्रिकेट प्रेमीहरू निराश छन्। निराश मात्रै छैनन्, अमेरिकाप्रति आक्रोशित भएर धेरै स्ट्याटस पनि लेखिरहेका छन्। र अब उनले भिसा पाउने कि नपाउने अझै पनि एउटा सानो आशा छ कि पारस खड्का लगायत क्यानका पदाधिकारीहरू, ज्ञानेन्द्र शाही लगायतका सम्पूर्ण टिम र अहिलेका खेलकुद मन्त्री विराज भक्त महर्जन, विराज भक्त श्रेष्ठले पनि उनलाई चाहिँ खेल्नको लागि निकै पहल गरिरहेका छन्। र अब आशा गरौँ हामी नेपाली क्रिकेट सन्दीप लामिछानेले वर्ल्ड कप खेल्न पाउनेछन् र सोमबार मङ्गलबारसम्ममा उनीले यदि भिसा पाए भने उनी खेल्नलाई जानेछन् अमेरिका, र यदि अमेरिकाले भिसा दिएन भने पनि क्यानले उनलाई वेस्ट इन्डिजमा खेल्न पठाउने भन्ने निर्णय गरिसकेको छ। र आशा गरौँ हामी कुनै न कुनै खेल सन्दीप लामिछानेले खेल्नेछन्, तर त्योभन्दा पनि वास्तवमा नेपाली क्रिकेट खेलाडी सन्दीप लामिछानेलाई अमेरिकाले भिसा दिनुपर्ने हो। र यो सारा चौतर्फी नेपाली फ्यानहरूको, समर्थकहरूको दबाबले पनि वास्तवमा अमेरिकाले किन भिसा दिएन भन्ने कुरामा चौतर्फी आलोचना पनि भइरहेको छ। र भन्नेहरूले भन्ने गरेका छन् कि अमेरिकालाई हराउँदाखेरि जुन विश्व रेकर्ड राखेको थियो त्यतिखेर 6 विकेट लिएका थिए सन्दीप लामिछानेले र 35 रनमा अल आउट गरेको थियो अमेरिकालाई, र त्यस कारणले पनि अमेरिकाले सन्दीपलाई भिसा नदिएको भन्ने पनि आरोप लागिरहेको छन्। तर जे होस्, जिल्ला अदालत हुँदै उच्च अदालतले उनलाई सफाई दिइसकेपछि, क्यानले पनि उनलाई निलम्बन फुकुवा गरिसकेपछि अमेरिकाले किन भिसा दिएर त, यो प्रश्न अहिले सबैतिर उठिरहेको छ। र हामी आशा गर्छौँ अब अमेरिकाले पनि चाँडै भिसा दिएपछि सन्दीप खेल्न जानेछन् र उनले आफ्नो उत्कृष्ट लयलाई पुनरागमन गर्दै फेरि उनले 2 विकेट मात्रै उनको बाँकी छ कि उनले सबैभन्दा छिटो टी20मा आफ्नो 100 विकेट पुर्याउने राशिद खानको रेकर्ड पनि उनले विश्व कीर्तिमान पनि तोड्नेछन्। हामी आशा गर्छौँ कि त्यस्ता खेलाडी सन्दीप लामिछाने जो नेपाली क्रिकेटका लागि एउटा हिरा हुन्, एउटा त्यति बहुमूल्य छन् देशका लागि, तर दुःखको कुरा उनलाई विविध कारणले या के हो उनी मुछिए। उनी 1 वर्ष जति झन्डै जेलमा गए, त्यसपछि उनको सुनवाई भयो, फेरि उनी उच्च अदालतमा गए, उनले न्याय पाए, सफाई पाए, त्यसपछि उनी विश्वकप खेल्ने उनको ठुलो सपना थियो। त्यो सपना पुरा गर्नको लागि हामी आशा गरौँ, विश्वास गरौँ अमेरिकाले भिसा दियोस्। हामी सबैले यो भिडियोलाई सेयर गरौँ। Thank you so much.